यो हाम्रो इजरायलको यात्रा जस्तै भइरहेछ।
इजरायलहरू पुरा हेर।
इजरायलीहरू चाहिँ तपाईँको मरुभूमिमा हिँड्दै थियो भने चाहिँ हामी चाहिँ यहाँनिर समुद्रमा हिँडिरहेको छौँ। यो बाटो नै पानीको छ र तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यो हामी सङ्गतिबाट आएको र यता हाम्रो सबै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ प्रभुमा एकदमै समर्पित भएर हिँडिरहनु भएको छ। यो ठाउँलाई देख्दाखेरि तपाईँ अचम्म मान्नुहुन्छ होला, तर यहाँनिर तपाईँको धेरै प्रभुमा भिजेका मानिसहरू हुनुहुन्छ जसले प्रभुको सेवा गर्नुहुन्छ हृदयदेखि नै। उहाँहरू पानी नभनिकन यसरी हिँड्नुहुन्छ, पानी नै पानी, जहाँ बाटो छैन, जहाँ चाहिँ पानी नै बाटो भएर गइरहेको छ, उहाँहरू त्यस्तोमा हिँडिरहनु भएको छ।
परमेश्वरले मन्ना झार्नुभयो, परमेश्वरले मन्ना झार्नुभयो, परमेश्वरले मन्ना झार्नुभयो।
यसरी यहाँ
ए आतङ्कवादीको फल यही हो, पहिलो फल, पहिलो फल, यसले गर्दा पापमा डुबेको first फल।
यो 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 this is the one.
2000 सृष्टिमा
लो लो खाऊ। हावाला हावाला।
यो खायो भने आँखा खोलिन्छ, तिमीहरू कहिले मर्दैन, कहिले नि मर्दैन।
बाटोमा चाहिँ भेट्यो, त्यो चाहिँ चिप्दै हिँड्दैछ, खाँदैछ।
जङ्गली अनार तर मिठो रहेछ सेन। ए बास्ना, ए बास्ना।
र क्यामेराम्यानमा जोन सुब्बाको बिच छँदैछु।
ए नमस्कार।
हेर्नुहोस्, यो एउटा अनफर्गेटेबल मेमोरी भन्न चाहन्छु म। यो हाम्रो बिचमा एउटा ओडार आइरहेको छ।
ए यता
यो ओडार कहाँको ओडार हो यो थाहा छैन।
यो
यो ढुङ्गाको बडा छ, ढुङ्गाको।
ए तर्साउँदैछ तर्साउँदैछ यहाँ।
छैन अरे।
ए ल यहाँ हाम्रो ल बहिनी हेर्नुहोस् कसरी हिँडिरहेछ, यस्तो समर्पित बहिनी प्रभुमा हिँडेको जोस हेर।
हिँडाइको जोस हेरौँ।
यहाँ हाम्रो दुईजना बहिनीहरू, हाम्रो जवानहरू हो। म यहाँनिर समुद्रमा यहाँ यस्तो बालुवामा यहाँ मान्छेहरू खाँदिरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो एकदम महान अगुवा हुनुहुन्छ जसले चाहिँ विश्व हल्लाएर बस्नु भएको छ। उहाँको पेट ठुलो भए तापनि उहाँले काम चाहिँ त्यति ठुलो गर्नु भइरहेछ। उहाँले यो निर्णय गर्नुभएको छ कि उहाँको पेट चाहिँ अब सँगतीमा कुद्दै घटाउनु भइरहनु भएको छ। कतिले उहाँलाई फुटबल खेल्न बोलाए पेट घटाउनुको निम्ति, कतिले क्रिकेट खेल्न बोलाए, तर उहाँले भन्नुभयो म प्रभुको लागि कुदेरै पेट घटाउँछु भन्दै हुनुहुन्छ।
इस खुसीमा गजल हो जाए।
कुदै कुदै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् ल, यता त पुरा यो बाँसलाई हेर्नुहोस्, यसरी यहाँ खुट्टा भाँसिरहेको छ।
मोबाइल पनि भाँसिन्छ, मोबाइल पनि भाँसिन्छ अहिले।
हजुर,
चप्पलको चाहिँ साह्रै खपत हुने रहेछ।
यहाँ तपाईँको जुन ठाउँमा चप्पल लाउनु नपर्ने त्यो ठाउँमा हामी हिँडिरहेका छौँ, जहाँ चप्पलको इज्जत गरिन्छ।
चप्पल साह्रै खप्ने ठाउँ हो यो।
चप्पललाई सदा खुट्टामा लाएर हिँड्थ्यो भने अहिले हातमा लाएर हिँड्दैछ, किनभने चप्पललाई इज्जत गरिन्छ धेरै ठाउँ। यहाँको मान्छेले चप्पललाई इज्जत गर्छ र हातमा बोकेर हिँड्छ। उता दुखायो दुखायो भन्दैछ, खुट्टा दुख्यो
प्यार को जान कर देख मैं लौट आया
सायद, खुट्टा दुख्यो होला। भाइ तिमी कहाँ इन्डियाबाट आएको हो कि क्या हो? पाहाडमा छौ यहाँ, नेपाली गीत गाऊ।
मुझसे ही तू बना कैसे देखूं मैं भी भन्दैन।
सबै बोकेर
अब यो
ओ सबभन्दा खुट्टा ठुलो छाप चाहिँ मेरै छ है।
यहाँ ब्रदर माइकल ब्रदर हो, यहाँ हाम्रो भाउजू।
सी सेल्फी।
यो ओडारभित्र पस्नु साथी हो, तपाईँलाई आनन्द मिल्छ। जतिखेर एलिया चाहिँ ओडारभित्र पसेको थियो, त्यो ओडार पनि अहिले हामी देख्दैछौँ अरे क्या। खासमा चाहिँ इजरायलको यात्रा हो नि त दाइ। अनि तपाईँले यो पेट चाहिँ तपाईँको सँगतीमा कुदै घटाउँछु भनिदिनुहुन्थ्यो, अनि यस्तो कुदिएपछि घट्दैन त?
है नानी, अब के गर्नु, बुढेसकालले छोयो, पेट मात्रै फुलिने होइन, मान्छे नै फुलिनु थाल्यो, अब घेस पनि फुलिनु थाल्यो, अब सङ्गति पनि फुल्नु।
हजुर ल ए सरी सरी। अनि तिमी चाहिँ धेरै रुचि भएछौ, अनि सँगतीमा कुदेर मोटाउँछु भने त किन नमोटाएको? हजुर रियल गुफा जतिखेर एलिया गुफाभित्र पसेको बाइबलमा भेट्छौ, यो चाहिँ भन्न मिल्दैन, तर यस्तै थियो अरे, तर भित्र जाँदिनँ म। यो गुफालाई हेर्नुहोस्, जहाँ यहाँभित्र जे पनि हुनसक्छ, त्यही डर लाग्यो म निस्किहालेको। आइए हाम्रो हिरोहरू आउँदै हुनुहुन्छ जसले संसार हल्लाएर बसेको छ।
जय मसी, जय मसी।
अहिले संसार हल्लाउन नपाएर यहाँ कुना कुना कुद्दैछ।
संसार हल्लाउन पर्दा
सुँगुर मासुको छाला अलिकति हल्ला होला,
सुँगुरको मासुको थाल हल्ला गरे। ल हेर्नुहोस् यहाँनिर,
हेर्नु होला।
हेर्नुहोस् यो यस्तो ठाउँ हो जहाँ जुत्ता र चप्पलको आदर गरिन्छ।
पिकट पिकट।
सदा तपाईँको जुत्ता चाहिँ चप्पलमा खुट्टामा लाएर हिँड्छ भने हातमा लाएर हिँड्छ। हेर्नुहोस्
यो चाहिँ पहिला हामी भुटानबाट शरणार्थीहरू यसरी आएको होइन, नेपालमा यसरी आएको क्या,
यति धेरै आदर गरिन्छ। वरिष्ठ गायककार सुरज सुन्दासज्यू, तपाईँ के भन्न चाहनुहुन्छ यात्रालाई?
यसरी हिँड्यो होला है, पुरा यसरी हिँडेको होला क्या खोला नाला।
एउटा इजरायलीको जस्तो यात्रा छ यो, के लाग्छ तपाईँलाई यो हेर्दाखेरि?
इजरायलीमै घाँस दिएको।
के
यात्रा तपाईँ के भन्नुहुन्छ?
यो यात्रा चाहिँ नि मा हावा हो क्या, तर पनि आशिष पायौँ क्या हामी।
आशिष पायो। यता हाम्रो खड्कज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
ए बवाल भयो नि।
बवाल भयो। हेर्नुहोस् यस्तो बवाल र खतरामा जिन्दगी चलिरहेको छ। यता हाम्रो केशवज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
बाइबलले भन्छ ख्रिस्टलाई विश्वास गर्नु मात्र होइन, दुःख पनि उठाउनु पर्छ।
हेर्नुहोस्
आमेन।
अनि एकदम ठिक छ।
उहाँको याकुबको जस्तो सोच छ, जसले हरेक कुरामा कार्यहरूमा उहाँले निर्वाह गर्नुहुन्छ।
हो,
अनि तपाईँले यो पेट चाहिँ तपाईँको म सङ्गति गरेर घटाउँछु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई फुटबल खेल्नको लागि बोलाएको छ, पेट घटाउनु भन्दै जानु भएन अरे, म सङ्गति कुदेर घट्छु भनेर, तर घटेछ त, के भएर यो घटेको?
मैले हिजो राति मात्र यो विषयमा प्रभुलाई मागिरहेको थिएँ किन यस्तो भयो भनेर।
हजुर।
प्रभुले भन्नुभयो, छोरा मैले तिमीलाई पेट दिएको छु होइन, यो मेरो तिम्रो लागि आशिष हो, अनि यो विषयमा धेरै चिन्ता नगर्नु, यो आशिष हो, हेर्दै जाऊ तिमीलाई पेट साथसाथै म तिम्रो के के बढाउँदै जान्छु भनेर भन्नुभएको छ।
अरूले एक थाल खाँदा तपाईँ पाँच थाल खानुहुन्छ अरे, किन यस्तो भइरहेछ?
होइन, खाए अनुसारको ज्यान र उचाइ पनि छ नि। अब यता
तर काम त्यति छैन भन्नुहुन्छ। अनि विमलजी तपाईँ यत्रो भारी बोकिरहनु भएको छ, परमेश्वरले चाहिँ 2018 वर्ष अगाडि सबै बोझ उहाँले लिनुभएको छ, के यस्तो बोकेर हिँड्नुहुन्छ चाहिँ?
होइन, यो चाहिँ प्रभुले भन्नुभएको छ होइन, जसले प्रभुको निम्ति दुःख उठाउँछ त्यसले चाहिँ आशिष पाउनेछ है।
हजुर हजुर। उहाँ विमलजी हुनुहुन्थ्यो भने हेर्नुहोस्।
अनि म दुःख गरिरहेको छु, अनि यो हातमा जुत्ता बोकेर चाहिँ है यस्तो बाटोमा हिँडिरहेको छु, देखिराख्नु भएको छ।
के भन्न चाहनुहुन्छ अझै? दुःख गरिरहेको छु। हजुर हजुर। तपाईँ आज मात्रै सङ्गतिमा आएर चाहिँ तपाईँ गर्दै हुन्छ कि भोलि पनि जानुहुन्छ अरू बेला?
होइन होइन, त्यस्तो होइन, त्यो चाहिँ त्यो सोच चाहिँ गलत हो। भ्याएको बेलामा आउने हो सङ्गति।
ए
अब त्यस्तै सङ्गति बिन भएको थियो भने त कहाँ यत्रो लामो बाटो यस्तो जङ्गलमा।
तपाईँ मान्छेले भन्छ केटी माथि टुप्पामा पुग्नु फोटो हाल्नुहुन्छ अरे, म यहाँ आइपुगेँ भनेर, अर्को तल सहर झर्नुहुन्छ अरे, म यहाँ सङ्गति छु भनेर, तर वास्तवमा तपाईँ चाहिँ गाडी कुदाइरहनु भएको हुन्छ अरे नि, के यो सत्य हो?
होइन, त्यो त अब त्यो गलत हो। गाडी पनि कुदाउनु पर्छ, काम पनि गर्नुपर्छ, प्रभुको सेवाकाई पनि गर्नुपर्छ नि।
हजुर। ए वास्तवमा तपाईँ सेवा नै गर्दै हुनुहुन्छ।
म सेवा पनि, म यात्रामा हिँडेर पनि प्रभुको सेवा गर्छु, गाडी चलाएर पनि प्रभुको सेवाकाई गर्छु।
ल मान्छेले ए ल उहाँ सेवा नै गर्छु भन्दै हुनुहुन्छ। ल उहाँ विमलजी हुनुहुन्थ्यो।
यहाँ फेरि
यता फेरि
प्रभुको वचनले भन्छ काम नगर्नेले भात पनि नखानु,
अल्छीले के नखाओस्
प्रभुको वचनले त बेसी खानु पनि घिच्नु पनि पाप भन्छ
काम पनि गर्नु, सेवा पनि गर्नु।
पाप भनेको छ। ल हेर्नुहोस् एक केटाले धन्कायो धन्कायो भने पाप छ,
हो नि। बढी मासु खाने, जसले बढी मासु खान्छ नि त्यसको सङ्गतै नगर्नु भन्छ।
त्यो पनि पाप हो, नगर्नु भनेको छ। यो त बाइबलमा छ, वचनमा छ।
तर
हाम्रो यस्तो बुद्धिमान मानिसहरू यहाँनिर हिँडिरहेको छ।
बुद्धिमान ओए
एक समय एउटा च्याप्टरमा यस्तो लेखेको छ, धन्य त्यो मानिस जसले 3 साल थपेर खान्छ अरे।
ठाउँ नपाएर यो कुना काप्चामा हिँडेको हो, ठाउँ नपाएर।
के हेलिकप्टरमा के लेखेको छ भन्नु तपाईँले? हेलिकप्टरमा के लेखेको छ भन्नु तपाईँले?
हेलिकप्टर धन्य त्यो मान्छेहरू।
हेलिकप्टरमा लेखेको यो चाहिँ।
हो बोलौँ न हौ, के हो
परवीनको डिक्सनेरीले भन्छ धिक्कार त्यसलाई जसले बोसो फ्याँक्छ, धन्य त्यो मानिस जसले 3 साल थपेर।
ल साथी हो, यो हाम्रो यस्तो यात्रा छ होइन, जुन यात्रा हामीले गरेका थियौँ एक समय भनेर म यो फोटोलाई भिडियोलाई पछि राख्नेछु।
यो चाहिँ जिन्दगीको मेरो चाहिँ
एउटा यो मेमोरी हो,
मेमोरी हो, मेमोरी हो, एउटा मेमोरी हो।
मेम्बरी मेम्बरी
यो एउटा मेमोरी हो होइन। अनि
नम्बर।
नम्बरी होइन, मेम्बरी हो।
यात्रा एकदम राम्रो छ, एकदम मजा छ,
मजा छ।
ल यस्तै भयो है साथी हो।
बोल्नुहुन्छ त उहाँ त अनि।
ल
त मेरो नाम हो मिठाईलाल यादव। त आज प्रभुको सेवा गर्नु एकदम मजाले पहाडभित्र हिँड्दैछ हामी।
राम्रो छ, एकदम मजा छ।
पहाडभित्र हिँडिहालेछ, यहाँ बाटो यस्तो छ, पानी पानी, जहाँ बाटै छैन।
पानी छ पानी।